नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन र तपाईसँग म शारदीय नवरात्रिको तेस्रो दिन भगवती देवी दुर्गाको आराधनाका क्रममा आराधनालाई निरन्तरता दिँदै सप्तशती चण्डीको तेस्रो अध्याय यहाँहरू समक्ष प्रस्तुत गर्दैछु र तेस्रो अध्यायमा सेनापतिहरूसहित महिषासुरको वधको प्रसङ्ग छ र यहाँ भगवती देवी दुर्गाबाट महिषासुरको मरण हुन्छ। ध्यान गरौँ सर्वप्रथम। ॐ उद्दत्त भानु सहस्रकान्तिमरुणक्षोमां शिरोमालिकां रक्तालिप्तपयोधरां जपवटीं विद्यामभीतिं वरं हस्ताब्जै ददतीं त्रिनेत्रविलसद्वक्त्रारविन्दश्रियं देवीं बद्धहिमांशुरत्नमुकुटां वन्दे रविन्दस्थिताम्। ॐ ऋषिरुवाच निहन्यमानं तत्सैन्यमवलोक्य महासुरः सेनानीचिक्षुरः कोपाद्ययो योद्धुमथाम्बिकां सदेवीं सरवर्षेण बवर्ष समरेशुर यथा मेरुगिरे शृङ्गं तोयवर्षेण तोयदः तस्य छित्त्वा ततो देवी लीलैव सरोत्करान् जगान तुरगान् बाणै यन्तारं चैव वाजिनां चिच्छेद च धनुःसद्यो ध्वजं चातिमशुश्रुतं बिभ्याद चैव गात्रेषु छिन्नधन्वामवासुगैः सच्छिन्नधन्वा विरतो हतासो हतसारथि अभ्यधावत तां देवी खड्गचर्मधरोऽसुरः सिंहमाहत्य खड्गेन क्षीणधारेण मूर्धनि आजघान भुजे शैवे देवीमप्यतिवेगवान् तस्या खड्गो भुजं प्राप्य फपाल मृगनन्दन ततो जग्राह शूलत्स कोपादरुणलोचन चिक्षेप च ततस्तस्तु भद्रकाल्यां महासुरः जाजल्यमानं तेजोभि रविबिम्बमिवाम्बरात् दृष्ट्वा तदा पतच्छूलं देवी शूलममुञ्चतः तच्छूलं स तदा तेन नीतं स च महासुर हते तस्मिन् महावीरे महिषस्य च मुपतौ आजगाम गजारूढश्चामरस्त्रिदशाननः सोऽपि शक्तिमुपोचाथ देव्यस्ताथमाम्बिकाद्रुतं हुङ्काराभिमतं भूमौ पातयामास निप्रभां भग्नां शक्तिं निपतितां दृष्ट्वा क्रोधसमन्वितः चिक्षेपश्चामरशूलं बाणैस्तदपि साक्षिणत् ततः सिंहसमुत्पद्य गजकुम्भान्तरे स्थितः बाहुयुद्धेन युयुधे तेनोच्चैस्त्रिदशारिणः युद्धमानौ ततस्तौ तु तस्मान्नागामहीं गतौ युधाते स्त्रीसंरब्धौ प्रहारैरतिदारुणैः ततो वेगान् खमुत्पत्य निपत्य च मृगारिणः करप्रहारेण शिरश्चामरस्य पृथक्कृतम् उदक्रश्च रणे देव्या शिलावृक्षादिविरहतः दन्तमुस्तितलैश्चैव करालाश्च निपातितः देवी क्रुद्धगता पातै चूर्णयामास चोद्धतं बाष्कलं भिन्दिपालेन बाणैस्ताम्रं तथान्धकम् उग्रास्य मुग्रवीर्यञ्च तथैव च महाहनुं त्रिनेत्रा च त्रिशूलेन जघान परमेश्वरिः बिडालस्यासिनाकाया पातयामास वै शिर दुर्धरं दुर्मुखं चोभौ शरैस्निन्नेयमक्षयम् एवं संक्षीयमाणो तु ससैन्ये महिषासुर माहिषेण स्वरूपेण त्रासयामास तान् गणान् काश्चित्तुण्डप्रहारेण क्षुरक्षेपैस्तथा परान् लाङ्गूलताडितश्चान्य शृङ्गाभ्यां च विदारितान् वेगेन काश्चिदपरान् नादेन भ्रमणेन च निःश्वासपवनेन्यानान् पातयामास भूतले निपात्य प्रमथानीकमभ्यधावत सोऽसुरः सिंहं हन्तु महादेव्या कोपं चक्रे ततोऽम्बिका सोऽपि कोपान् महावीर क्षूरमहीतलः शृङ्गाभ्यां प्रवतानुच्चा चिक्षेप च ननाद च वेगभ्रमणवीक्षुण्णा महितस्य व्यशीर्यत।
लाङ्गुलीनाथश्चाब्धि प्लवयामास सर्वतः धूतशृङ्गविभिन्नाश्च खड्गं खण्डं खण्डं ययुर्धनः श्वासानिलास्ता शतशो निपेतुर्नभसोचलः। इति क्रोधसमाध्यात मत्पतन्तं महासुरं दृष्ट्वा सा चण्डिका कोपं तद्वदाय तदाकरोत्। सा क्षिप्त्वा तस्य वै पाशं तं बबन्ध महासुरं त्यताजमहिषं रूपं सोऽपुबद्धो महामृधे। ततः सिंहो भवत्सद्यो यावत्तास्याम्बिका शिरः छिनत्ति तावत् पुरुषः खड्गपाणिरमे दृश्यत। तत एवासु पुरुषं देवी चिच्छेद सायकै तं खड्गचर्मणा सार्धं। ततसोऽभून्महागजः करेण च महासिंहं तं चकर्ष जगर्जः जगर्जः कर्षस्तु करं देवी खड्गेन निकृन्दन। ततो महासुरो भूयो माहिषं वपुरास्थितः तस्यैव तथैव क्षोभयामास त्रैलोक्यं सचराचरं। ततः क्रुद्धा जगन्माता चण्डिकापानमुत्तमं पपौ पुनः पुनश्चैव जहासारुणलोचना। ननर्दचासुरस्योऽपि बलवीर्यमदोद्धतः विषाणाभ्यां च किक्षेप चण्डिकां प्रतिभूधरान्। सा च तान् प्रहितास्तेन चूर्णयन्ति शरोत्करै। उवाच तं मदोद्धूत मुखरागकुलाक्षरं। देव्युवाच गर्ज गर्ज क्षणं मूढ मधु यावत् पिबाम्यहं मया त्वयि हतेत्रैव गर्जिष्यन्तु देवताः। ऋषिरुवाच एवमुक्ता समुत्पत्त्यः सारूढा तं महासुरं पादेनाक्रम्य कण्ठे च शूलेनैनमताडयत्। ततः सोऽपुपदाक्रान्त तस्या निजमुखात्ततः अर्धनिष्क्रान्त एवासीत् देव्या वीर्येण संवृतः। अर्धनिष्क्रान्त एवासौ युद्धमानो महासुर तया महासिना देव्या शिरक्षित्वा निपातितः। ततो महाकृतं सर्वं दैत्यसैन्यं ननाश तत् प्रहर्षं चत्परं जग्मु सकला देवतागणः। तुष्टुवुस्तां सुरा देवी सह दिव्ये महर्षिभिः जगुर्गन्धर्वपतयो न निर्तुश्चाप्सरो गणः। ॐ जय जय श्रीमद् मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये महिषासुरवध तृतीयोध्याय। र यसरी चाहिँ तेस्रो अध्याय चाहिँ महिषासुरको वधसँग समाप्त हुन्छ। यो शारदीय नवरात्रिका केही पक्षको कुरा गर्छु। विश्वभरि नै समस्त वैदिक धर्मावलम्बीहरूले भगवती देवी दुर्गाको आराधना गर्छन् र खास गरी नेपाल त शाक्त प्रधान देश नै हो र प्राचीन वैदिक सम्प्रदायहरूमा हामीले हेऱ्यौँ भनेदेखि यहाँहरूलाई म निवेदन गर्न चाहन्छु कि सर्वप्रथम अथवा दोस्रो तेस्रो भन्ने चाहिँ यसमा हुँदैन। वैदिक परम्परामा वैदिक र तान्त्रिक अर्थात् आगम र निगम यी दुईटा उपासना पद्धतिहरू रहेका छन्। आगम पद्धति वैदिक परम्परामा विकसित भएका उपासना पद्धतिहरू हुन् भनेदेखि निगम पद्धति तन्त्र पद्धतिमा आधारित उपासना पद्धति हो। तन्त्र पद्धति अत्यन्त व्यापक छ र साँच्चै भन्ने हो भनेदेखि वैदिक संस्कृतिमा तन्त्र र वैदिक जुन उपासना पद्धति हुन् यी दुवै अन्योन्याश्रित छन् र हामीले ठ्याक्कै त्यसको सीमारेखा के हो त्यो भन्न सकिँदैन। र शारदीय नवरात्रमा भगवती देवी दुर्गाको आराधना जुन गरिन्छ यसमा वैदिक र तान्त्रिक दुवै विधिद्वारा आराधना गरिन्छ। तर नेपालमा जुन धेरैजसो प्रचलनमा छ त्यो चाहिँ तान्त्रिक विधिबाट देवी दुर्गाको उपासना गरिन्छ। तान्त्रिक विधि भन्दा साथ बलिको कुरा पनि आउँछ। अब म आफू स्वयं पूर्णतया शाकाहारी हुँ, आजीवन म शाकाहारी हुँ, मेरो परिवारका पनि सम्पूर्ण शाकाहारी छन्। तर जब खास गरी यो शारदीय नवरात्र अथवा दसैँका बेलामा अत्याधिक बलिको प्रयोग हुन्छ नेपालमा र खास गरी कोटहरूमा, देवी मन्दिरहरूमा बलि दिने चलन छ। र मूलत यो बलि दिने चलन तान्त्रिक परम्परा अन्तर्गत हो र वेदमा, त्यसपछि मनुस्मृतिमा, त्यसपछि देवी भागवतमा र अन्य तान्त्रिक ग्रन्थहरूमा बलिको स्वीकारोक्ति छ। तर अर्को पक्ष पनि के हो भनेदेखि हाम्रा प्राचीन सम्प्रदायहरूमा स्मार्त, शैव, शाक्त, वैष्णव, गाणपत्य, सौर्य, जसले सूर्यको उपासना गरे उनीहरूलाई सौर्य भनियो, जसले गणपतिको उपासना गरे उनीहरूले गाणपत्य भनियो, जसलाई स्मार्त अर्थात् वेदलाई जसले आधार माने उनीहरू स्मार्त भए र जसले शक्तिको उपासना गरे उनी शाक्त भए र जसले विष्णुको उपासना गरे यिनी वैष्णव भए। यसरी प्राचीन सम्प्रदाय यिनी 5-6 वटा सम्प्रदायहरू एक्जिस्ट गर्छन्। अहिले पनि अन्तर्घुलन भएर यिनी परम्पराहरू छँदैछन्। वेदको विशेषता के हो भनेदेखि यो बडो उदार छ र जसरी पनि ब्रह्मको उपासना गर्ने, मोक्ष प्राप्त गर्ने यसको मुख्य लक्ष्य हो। आध्यात्मिक, आदिदैविक, आदिभौतिक यिनी तीन प्रकारका दुःखहरूले तापत्रय छन्। यिनी तापत्रयले सम्पूर्ण मानव समाज चाहिँ दुखित छ र तिनी तापत्रयबाट मुक्त हुनको लागि कसैले स्मार्तले वेद परम्परा अनुसार उपासना गर्छन्, शाक्तहरूले भगवती देवी दुर्गाको उपासना गर्छन्, शक्तिको उपासना गर्दै जीवन मोक्ष प्राप्त गर्छन्। विष्णु अवतारहरूको उपासना गर्दै वैष्णवहरूले सायुज्य प्राप्त गर्छन्, मोक्ष प्राप्त गर्छन्। भनेदेखि गणपतिको उपासना, सूर्यको उपासना गर्नेले निज निजकै उपासनाद्वारा र यही परम्परामा मूल रूपले नेपालमा शारदीय नवरात्रिका दुवै पक्षहरू छन्। एउटा शाकाहारी पद्धतिले अर्थात् कुनै पनि बलि नदिइकन पनि उपासना गर्ने पद्धति प्रशस्त देखिन्छ। भारतमा प्रसिद्ध वैष्णव देवीको मन्दिरमा कुनै प्रकारको बलि हुँदैन र त्यहाँ पनि शारदीय नवरात्रिमा सबैभन्दा ठुलो उपासना गरिन्छ। नेपालमै पनि त्यस्ता शक्तिपीठहरू छन् जहाँ चाहिँ कुनै प्रकारको पनि बलि चढ्दैन। र अर्को पद्धति भारतमै होस् नेपालमै होस् प्रशस्त बलिद्वारा चाहिँ देवी आराधना गरिन्छ। मलाई के लाग्छ भने दुवै पद्धतिहरू, तिनैवटा पद्धतिहरू नेपालका मौलिक पद्धतिहरू हुन्। मैले के भन्नु निवेदन गर्न चाहेँ भनेदेखि कसैले पनि एक आपसमा आक्षेप नगरौँ र बलिका शास्त्रीय विधिहरू बडो धेरै नै कम्प्लिकेटेड छन् र बलि दिने पशु कस्तो हुनुपर्छ, कुन अवस्थामा पशुको बलि दिने, पक्षीको बलि दिने, त्यो एउटा आचार छ, नियम छन्। र मेरो व्यक्तिगत रूपमा हेर्दाखेरिमा कलियुगमा बलिको त्यो पक्षलाई हामी जस्ता सर्वसाधारणले पुर्याउन सक्दैनौँ। त्यही पनि बलि प्रथा त छँदैछ। मुख्य कुरा के हो भने हाम्रो आपसमा यसले मनोमालिन्य नहोस्, किनभने हामी 6 प्रकारका 7 प्रकारका वैदिक सनातन धर्महरू छन् जसले विष्णुको उपासना बलिको प्रथा छँदै छैन भनेदेखि छँदै छैन। भनेपछि एवं रीतले आफ्नो कुल, वंश, परम्परा र ज्ञानपूर्वक भक्तिपूर्वक शाकाहारी अथवा मांसाहारी अथवा बलि दिएर अथवा बलि नदिइकन उपासना गर्ने जुन पद्धति हुन् त्यसलाई चाहिँ विनम्रतापूर्वक उपासना गरौँ। यो हाम्रो मौलिक चाड हो। मौलिक चाडलाई रहरले मानौँ, श्रद्धाले मानौँ, भक्तिवादले, भक्तिपूर्ण तरिकाले मानौँ। कुनै पनि घृणावादीहरूको कुरामा नलागौँ। यहाँहरूको शारदीय नवरात्रिको उपासना सफल होस् र यहाँहरूलाई भगवती देवी दुर्गाको शक्तिपात प्राप्त होस्, यहाँको जीवन सुखद र दीर्घायुपूर्ण होस्। न्युज नेपाल टेलिभिजनबाट यो सप्तशतीको यो सत्सङ्ग सुन्दै गर्नुहोला। नमस्कार।